है।
तपाईँको यो इमो नम्बरबाट तपाईँले बारम्बार फोन गरेर रोहित डल्लाकोटीको परिवारलाई फोन गरेर 1.5 लाख रुपियाँ पैसा लिइसक्नु भएछ विभिन्न व्यक्तिको नाममा, होइन?
ल मुद्दा हाल्नुहोस्, उजुर हाल्नुहोस् त्यसो भए।
तपाईँहरू बाठो नबन्नु, होइन? तपाईँहरूको कसको नाममा पैसा पठाएको छ, हामीले यो जिल्ला प्रहरी कार्यालय चितवनमा अहिले दिइसक्यौँ, होइन? दर्शकवृन्द, हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवन जिल्लाबाट म सन्ताेष देउजा। दर्शकवृन्द, इमोको नम्बर 9802832166। म पुनः तपाईँलाई यो नम्बर दोहोऱ्याउन चाहन्छु, 9802832166बाट एकाएक चितवन निवासी रोहित डल्लाकोटीलाई फोन आउँछ र भनिन्छ 25 लाखको तपाईँलाई चिट्ठा परेको छ, तपाईँलाई हार्दिक बधाई छ। रोहित मक्ख पर्छन्, तर त्यस पछाडि सो नम्बरबाट फोन गर्ने व्यक्तिले विभिन्न व्यक्तिको नाम दिँदै रकम पठाउनको निमित्त भन्छन् र उनले पालैसित सुरुवातमा 55,000, त्यो पनि रोहित डल्लाकोटीले आफ्नो आमा सरस्वती डल्लाकोटीलाई ऋण खोज्न लगाएर 55,000 रुपियाँ पठाउँछन्। म त्यो पनि तपाईँलाई कसको नाममा पठाएका छन् म त्यो भन्न तपाईँलाई चाहन्छु। यहाँनिर 55,000 उनले टेक बहादुर कार्कीको नाममा सुनसरी जिल्लामा हालिदिन्छन्। लोभले लाभ, लाभले विलाप बनाएको यो घटना तपाईँलाई म देखाउन गइरहेको छु दर्शकवृन्द। र त्यस लगत्तै उनले पुनः लोटरी परेको अर्थात् चिट्ठामा 25 लाख रुपियाँ परेको प्रलोभन देखाएर रोहित डल्लाकोटीको परिवारसँग फेरि पनि 95,000 माग गर्छन्। थाहा छैन उनले किन माग गरे, के भने। र आइएमईमा 50,000 भन्दा माथि एकजनाको व्यक्तिको नाममा हाल्नको लागि नपाइने जुन सिन्डिकेट छ त्यसले गर्दाखेरि तपाईँको चाहिँ 95,000 चाहिँ दुई पटक गरी, एकपटक 50,000, एकपटक 45,000 गरी उनले पुनः जीवन कुमार भुजेलको नाममा सुनसरीमै पैसा हालिदिन्छन्। एउटा ठगी गिरोह नै छ दर्शकवृन्द। इमोमा चिट्ठा पर्यो भनेर यत्रो धेरै ठगे र त्यस लगत्तै उनले मोनिता राईको नाममा 50,000 रुपियाँ हाल्न लगाउँछ सो गिरोहले। र मैले तपाईँलाई दृश्यमा पनि देखाइरहेको छु दर्शकवृन्द, आइएमईका कोडहरू, रकम हाल्ने व्यक्ति सबै मैले तपाईँलाई देखाइरहेको छु दर्शकवृन्द। र त्यस लगत्तै अहिले झन्डै 1.5 लाख रुपियाँ, झन्डै होइन 1.5 लाख रुपियाँ त्यो परिवार ठगिएको छ। र अहिले एकाएक उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। हामी उहाँहरूलाई प्रहरीकोमा लैजाँदै पनि छौँ दर्शकवृन्द। प्रहरीको जिल्ला प्रहरी कार्यालय चितवनमा हामीले यो सबै रसिदहरूसहित यो व्यक्ति जसको नाममा पठाइएको छ हामी लैजाँदैछौँ। तर यो घटना कसरी हुन गयो, के हो, त्यो सन्दर्भमा रोहित डल्लाकोटीका मम्मी हुनुहुन्छ मसँग यति बेला। एकजना 2055 सालमा जन्मिएका भर्खरका युवा जसलाई लोभमा पारियो र यत्तिकै धेरै रकम डुबाउन यो परिवार विवश भयो। सरस्वतीजीलाई स्वागत छ। इमोबाट एकाएक फोन आएपछि पनि तपाईँले विश्वास गर्नुभयो?
हजुर, अब पर्छ पैसा पठाइदिए 55,000 भन्नुभयो उहाँले। अब हामीले 55,000 पठायौँ, पठाएपछि अझै पुगेन, 95,000 पठाए।
किन पुगेन भने त्यो पैसा चाहिँ के को लागि रे?
त्यहाँ जम्मा पार्नुपर्छ भन्यो,
जम्मा चाहिँ किन पार्ने?
खातामा हुनुपर्छ त्यति भन्यो। अनि फेरि पठाएपछि फेरि उसले 84,000 हाल भन्यो, हामीसँग छैन, त्यहाँबाट ट्याक्स काटेर पठा भन्दाखेरि मिल्दैन भन्दाखेरि हामीले 25 लाख पाउँछौँ भने 20 लाख पठाइदिए, तँ 5 लाख खान्छस् भन्दा नि उसले मिल्दैन भन्यो। उसले हामीलाई बारम्बार फोन गर्ने कराउने गरिरहेको छ।
के भन्छ?
पठा पठा नभए 25 लाख 25,000 पठा, 25,000 पनि पठाउँदैनस् भने तेरो पैसा हामी रिटर्न गर्छु भन्छ।
रिटर्न भनेको तपाईँले पठाएको पैसा रिटर्न गर्छ,
रिटर्न गर्छु भन्छ, तर उसले चाहिँ फोन गरेर पैसै मागिरहेको छ,
पैसा रिटर्न पनि गर्छु भन्छ, तर पैसा पनि मागिरहेको छ।
पैसा मागिरहेको छ।
तपाईँलाई चाहिँ कति बेला म ठगिएँ भन्ने लाग्यो?
हामी त यो 95,000 हालेपछि हामीलाई आए दिदीबहिनीहरूले सम्झाउन, आमासम्म दिदीबहिनीले किन यसरी हाल्यौ, हामीलाई किन सोधपुछ गरेनौ, तिमीहरूले हामीले थाहा पाउँछौ भन्यो, 25 लाख आउँछ भन्यौ भने हामी त हो भन्यौँ। अब त्यस्तो मेरो छोरालाई उसले ऊ गर्यो नि, फोन गर्नु
उसले कन्भिन्स गर्नको लागि के के गर्यो त्यो मान्छे जो जसले तपाईँलाई फोन गरिरह्यो? नाम भन्छ आफ्नो?
भन्दैन,
नाम पनि भन्दैन। नाम नभनी एउटा नम्बरबाट फोन आएको भनेर तपाईँले किन हाल्नुभयो?
नम्बर पनि आउँदैन, ऊ इमो मात्रै गरेर आउँछ। न
इमोमा त नम्बर छ नि त, जुन अघि मैले तपाईँ सुरुवातमा त्यहाँ अहिले मेरो हाम्रो दर्शक वृन्दहरूलाई भने
इमो त धेरै पछि पैसा पठाइसकेपछि पछि इमो नम्बर थियो नि, पहिला त इमोबाट मात्रै बोलेको थियो। आउने त मेरो बुहारीकोमा हो। अनि छोरोले किन यसरी फोन गरेँ के भनेर नि छोरोले सारे बुहारीकोबाट, बुहारीबाट सारेपछि छोरोकोमा गरिरहेको छ अहिले।
25 लाख रुपियाँको लट्री पर्यो, तपाईँलाई भाग्य चिट्ठा पर्यो भनेर भनेपछि तपाईँको परिवार चाहिँ लोभमा परेको
हजुर। अनि किन त आएन, किन यस्तो भन्नुभयो त तपाईँहरूले भन्दाखेरि लेडिजकोमा हो यो आउने, तपाईँको जेन्ट्सकोमा भए भएर समय लाग्छ। अस्मिताकोमा आउने भए, अस्मिता डल्लाकोटीको आउने भए आइसक्यो, तपाईँले रोहितकोमा सार्नुभयो, समय लाग्छ, अझै पैसा लाग्छ भन्छ, पैसा पठाइदिनुहोस् भन्नुहुन्छ।
त्यस्तो भन्छ अहिले।
हजुर। अहिले छोरो काममा गएको छ, बुहारीलाई फोन गरेर अझै पनि पैसा ले ले भनिरहेको छ, अहिले धम्काइ नै राखेको छ अहिले पनि।
अहिले पनि धम्काइरहेको छ।
हजुर, अहिले पनि धम्काएर मलाई फोन आइरहेको छ, मम्मी आउनु घरमा, यस्तो भयो यस्तो भयो, पैसा मागिरहेको छ भनिरहेको छ बुहारीले। अनि म आइरहेको छु भने अनि म अहिले हजुरहरूलाई फोन गरेँ, हजुरहरू फलानु ठाउँमा छु भन्नुभयो, म यसरी हजुरहरूलाई भेट्न आएँ।
भनेको उसले तपाईँलाई कन्भिन्स गर्नको लागि चाहिँ भिडियो कल पनि गर्यो?
भिडियो गरेँ होइन, उसले भिडियो जस्तो गरेर एउटा फोटो पठाएको छ। अब उही मैले हेरेको छैन, मेरो बुहारीको र छोरोकोमा हालेको छ।
के छ त्यसमा?
अनि एउटा केटीकोमा पऱ्यो, मलाई यस्तो पऱ्यो हो, यस्तो हो, म बागलुङको हो भनेर एउटा केटीकोमा पनि भिडियो गरेर उसले पठाएको छ, मलाई पऱ्यो हो
अर्को एउटा भनेको एकजना केटीको पनि भिडियो बनाएर मलाई यसरी चिट्ठा परेको भनेर पठाएको छ।
भनेर केटीले बोलिरहेको छ, म बागलुङ यो बिक भनेपछि मलाई पर्या हो, मैले नै यति पैसा जम्मा पारे हो भनेर केटीले।
त्यो नम्बरमा हामी अहिले फोन गर्छौँ ल, के भन्दो रहेछ यो। अहिले पनि दर्शक पनि अहिले पनि फोन जान्छ 028 32 166 98 028 32 166 म फोन गर्दैछु। भनेपछि उसले भिडियो पनि बनाएर तपाईँलाई पठाइ नै रहेको छ। फोन लाग्यो एकछिन है, फोन नउठाउन पनि सक्छ। हेलो,
हजुर,
यो इमोको चिट्ठा पऱ्यो होइन खासमा? हेलो हेलो,
कसले भनेको? कसले भनेको चिट्ठा पऱ्यो भनेर?
रमेश डल्लाकोटीलाई चिट्ठा परेको होइन? ए रोहित डल्लाकोटीलाई?
खै के के पर्छ खै, हामीलाई के थाहा हुन्छ चिट्ठा परेको?
तपाईँले फोन गरेर चाहिँ यति पैसा पठाइदियो भनेर तपाईँले 1.5 लाख रुपियाँ पैसा पनि लिनुभएछ होइन?
खै थाहा भएन हामीलाई त।
थाहा भएन?
कहाँ गर्नुभएको तपाईँले?
तपाईँ सुन्नुहोस् न, तपाईँहरू बाटो नभन्नु होइन, तपाईँहरूको कसको नाममा पैसा पठाएको छ हामीले यो जिल्ला प्रहरी कार्यालय चितवनमा अहिले दिइसक्यौँ होइन। तपाईँहरूले अब यो 3-4 जनाको नाममा, 3 जनाको नाममा चाहिँ पैसा पठाउनु भन्नुभएको रहेछ सुनसरीमा। म पत्रकार बोल्दैछु है, तपाईँहरूको यही नम्बरबाट फोन आएको रहेछ, बट ठिक छ।
सुन्नु न, एनसेललाई फोन गर्नु त,
हजुर,
एनसेललाई फोन गर्नु पऱ्यो, कहाँको नम्बरबाट फोन आएको थियो भनेर।
एनसेललाई किन फोन गर्ने? एनसेललाई
एनसेलले भनिदिन्छ नि त। एनसेलले भन्छ नि त कसले कसले फोन गरेको थियो भने।
ए भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ भनेपछि।
कहिले आएको फोन चाहिँ तपाईँलाई?
तपाईँहरू त तपाईँलाई होइन, तपाईँहरूले त बारम्बार फोन त गरिरहनु भएको रहेछ त। ल ठिक छ, फोन आएको होइन, तपाईँको यो इमो नम्बरबाट तपाईँले बारम्बार फोन गरेर रोहित डल्लाकोटीको परिवारलाई फोन गरेर 1.5 लाख रुपियाँ पैसा लिइसक्नु भएछ विभिन्न व्यक्तिको नाममा होइन।
अनि तपाईँलाई फोन चाहिँ कहिले आएको? ल मुद्दा हाल्नुहोस्, उजुर हाल्नुहोस् त्यसो भए।
तपाईँहरू ढुक्क हुनुहुन्छ?
कस्तो ढुक्क नभने त नि, यहाँ घरमा काम गरेर बसिरहेको छौँ त हामी अहिले अफिसमा।
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ भन्नु त?
अहिले तनहुँ जिल्लाबाट।
ए कहिले हिजो पोखरा, अहिले तनहुँ। ल ठिक छ, तपाईँहरू राख्नुहोस्, ल ठिक छ। ल
सुन्नु त, यो जुन चाहिँ तपाईँको यो हाम्रो इमो ह्याक भइरहेछ नि, यो देशीले फोन गरेछ है, देशीले फोन यहाँ यही हो कि तपाईँलाई नम्बर भएको अनि मैले त्यहाँ ब्यालेन्स चाहिँ हालिदिएँ, त्यो इमो ह्याक दिएर हालिदिन्छ।
त्यो हाम्रो सरकारको कुरा होइन कि छोडेन होइन। यो गएर मुद्दा हाल्नुहोस्, तपाईँले यो नम्बरबाट फोन आएको थियो भनेर त्यहाँ कानुनी उपचार भइहाल्छ नि। हामीले किन फोन गर्नु पऱ्यो, हामीलाई समातिहाल्छ नि, हामीले गरेको भए।
तपाईँ ए अनि तपाईँहरूको चाहिँ यो नम्बर ह्याक भएको छ?
अहिले के हुन्छ एनसेललाई सोध्नु पर्छ नि सर। अब हाम्रो नम्बरबाट अरूलाई फोन गर्ने, दुनियाँ गर्ने, के गर्ने, कहाँबाट फोन गरे, कुन नम्बरबाट गरे, कहाँबाट गरे, सबै ट्र्याक गरिदिन्छ नि फोन। पुलिसलाई भन्नु न,
ल ठिक छ। ल अहिले तपाईँ चाहिँ अहिले कहाँबाट बोल्नुभयो?
हामी हाम्रो अफिसमै छौँ नि, काम गरिरहेको छौँ यार।
कहाँको अफिस हो यो?
तनहुँ जिल्ला टेकमाइन्ड
तनहुँ जिल्ला, मतलब के को अफिस हो यो?
इन्टरनेटको अफिस हो।
इन्टरनेटकै अफिस हो यो तपाईँहरूको?
हजुर, चितवनमा पनि छ नि हाम्रो कार्यालय,
तपाईँहरूको इन्टरनेटको अफिसको नाम चाहिँ के हो?
टेक माइन्ड्स
टेकम्यान्सकै हो यो नम्बर?
हो, स्टाफको नम्बर हो।
अनि त्यहाँबाट यो बारम्बार फोन आएर मतलब 1.5 लाख रुपियाँ पैसा लुटिएको भन्ने कुरो तपाईँलाई थाहा छैन?
तपाईँको यो नम्बरबाटै फोन आयो भने भन्ने हो कि अरू नम्बरबाट त जे पनि हुन्छ नि। तपाईँ यही नम्बरबाट फोन आएको थियो अरे?
यही नम्बरबाट फोन आएछ तपाईँहरूको।
ल त्यसो भए त एनसेललाई सब सोध्नु पऱ्यो, यो नम्बर कसले चलाएको छ, कसको नाममा छ होइन, अनि यो फोन कहिले गरेको थियो, सबै लिएर आइज भन्नु न। अनि त्यसपछि कानुनी उपचार भइहाल्छ नि सर।
भनेको तपाईँहरू नै आफू पीडित हो भन्नुहुन्छ यो विषयमा चाहिँ।
साँच्चै नभए किन बोल्ने, हामी बोलेको कुरा सबै रेकर्ड हुन्छ नि सर, फोनमा बोलेको
भनेपछि तनहुँबाट तपाईँहरू अहिले बोल्दै हुनुहुन्छ।
एकदम।
दर्शकवृन्द, यहाँ नयाँ कुरा पो सिर्जना भयो। यहाँ उहाँहरू नै हो आवाज जो चिन्नुहुन्छ तपाईँ? चिन्नु भएन। जस्तो यताबाट फोन गर्दाखेरि कुरा हुन्छ हुँदैन?
उनीहरूले त अब अर्कै हिन्दी भाषाबाट पाकिस्तानी भाषाबाट बोल्छन् कि, त्यस्तो नेपाली भाषाबाट बोल्दैन नि त। अर्कै भाषाबाट बोल्ने, हिन्दी भाषाबाट पाकिस्तानी भाषाबाट बोल्ने, हामी बुझ्दैनौँ उनीहरूको भाषा। उनीहरू त्यसरी बोल्छन्, छोरा र बुहारी बोल्छ, बुझ्छन् उनीहरू भाषा बोल्छन्, नेपाली
भनेको नेपाली बोल्ने होइन। दर्शकवृन्द, एनसेलको यो नम्बर चाहिँ ह्याक भयो। भनेको अहिलेसम्म नेपालीमा बोलेको त्यही नम्बरमा फोन गर्दाखेरि अहिले मान्छेले बकेता उठाइरहेको छ र उनीहरू आफै पनि भनिरहेको छ कि हिन्दीमा बोल्छ, हाम्रो यो नम्बर ह्याक भएको छ भनेर अहिले यो टेक माइन्ड्स तनहुँको अफिसमा फोन गयो।
बोलेको छैन,
दर्शकवृन्द, तपाईँहरू त फस्नु भएको निश्चित लाग्यो।
कसै भनेको।
कृपया तपाईँहरूले त्यो विश्वास नगर्नुहोला। एउटा गिरोह नै सक्रिय छ दर्शकवृन्द। तपाईँलाई म एकदमै हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, यस्ता फोनहरूको विश्वास नगर्नुहोला दर्शकवृन्द, यसले डुबाउँछ। आजलाई यति नै, धन्यवाद।